बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस विरुद्धको फाइजर खोप पहिलो पटक आज नेपाल आइपुग्दै यही महिनाको अन्त्यबाट वितरण गर्ने योजना।
12 वर्षभन्दा माथि रहनुभएका कोही दीर्घरोगी, कोही पहिले खोप लगाउन नमिलेर रहनुभएका व्यक्तिहरू, उहाँहरूलाई मात्रै लगाउँछौँ।
एक वर्षदेखि थन्किएको रेल चलाउने चाहिँ कहिले?
कानुनको विषयमा मैले अब बोल्न मिलेन, सरकारले ल्याउला, तर त्यो आइसकेको एक महिनाभित्र चलाउन सक्छ।
रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईसँग कुराकानी र विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा पहिलो पटक भारत पराजित। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। साउदी गुप्तचरका एकजना उच्च तहका पूर्व अधिकारीले युवराज मोहम्मद बिन सलमानले आफूलाई हत्या गर्ने योजना गरेको आरोप लगाएका छन्। अहिले क्यानाडामा निर्वासनमा रहेका साद अल जब्रीले सीबीएसको 60 मिनेट्स कार्यक्रमलाई अन्तर्वार्ता दिँदै युवराज बिन सलमानमाथि त्यस्तो आरोप लगाएका हुन्। इस्तानबुल स्थित साउदी दूतावासमा पत्रकार जमाल खसोगजीको हत्या भएको केही दिनपछि युवराजले एउटा दस्तालाई आफ्नो हत्या गर्न क्यानाडा पठाएको जब्रीले बताएका हुन्। वासिङटन स्थित साउदी अरेबियाको दूतावासले भने साद अल जब्रीलाई सरकारका एक बदनाम पूर्व कर्मचारी भन्दै उनले आफ्ना वित्तीय अपराधलाई लुकाउनका लागि विषयलाई तोडमोड गर्ने गरेको भन्दै विज्ञप्ति जारी गरेको छ। भारत र पाकिस्तान बीच भएको टी20 विश्वकपमा पाकिस्तानले भारत विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। भारतले दिएको 152 रनको लक्ष्य पाकिस्तानले 17.5 ओभरमा कुनै विकेटको क्षति बिना नै हासिल गरेर भारतलाई स्तब्ध पारिदिएको हो। यसअघि भारतले यी दुई देश बीचको प्रत्येक विश्वकप खेल जितेको थियो। फेसबुकको गोप्य सूचना दिने पूर्व कर्मचारी फ्रान्सिस हौगनले आज अबेर ब्रिटिस सांसदहरूलाई प्रमाणहरू दिन लागेकी छन्। ठूला प्रविधि कम्पनीहरूको शक्तिलाई सीमित बनाउने नयाँ विधेयकबारे हेरिरहेका सांसदलाई उनले प्रमाणहरू दिन लागेकी हुन्। हौगनले यसअघि फेसबुकले बालबालिका र प्रजातन्त्र दुवैलाई असर गर्ने गरेको भन्दै अमेरिकाको संसदीय समितिलाई बताएकी थिइन्। उनले फेसबुकले प्रयोगकर्ताको गोपनीयता भन्दा पैसालाई प्राथमिकता दिएको बताएकी थिइन्। फेसबुकले भने सुरक्षा र गोपनीयताका लागि 5 वर्षमा आफूले 13 अर्ब डलर खर्च गरेको जनाएको छ। युगाण्डाको राजधानी कम्पाला स्थित एउटा रेस्टुरेन्टमा बम विस्फोट गराएको जिम्मा इस्लामिक स्टेट समूहले लिएको छ। उक्त घटनामा रेस्टुरेन्टमा कार्यरत एक महिलाको ज्यान गएको थियो भने अन्य 3 घाइते भएका थिए। युगाण्डामा यो महिना आइएसले गराएको यो दोस्रो हमला हो। अमेरिकी प्रसिद्ध टेलिभिजन कार्यक्रम फ्रेन्ड्समा गन्थरको भूमिका निभाएका कलाकार जेम्स माइकल टाइलरको 59 वर्षको उमेरमा निधन भएको छ। लस एन्जलसमा उनको प्रोस्टेट क्यान्सरका कारण निधन भएको हो। फ्रेन्ड्समा उनले कफी सपका मालिकको भूमिका खेलेका थिए र उनी उक्त कार्यक्रमको 155 एपिसोडमा देखिएका थिए। र अधीनस्थ वेस्ट ब्याङ्कमा यहुदीहरूलाई पुनर्स्थापित गर्न 1300 भन्दा बढी घरहरू बनाउने इजरायलको भनाइलाई लिएर अन्तर्राष्ट्रिय समुदायले आलोचना गरिरहेको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। लामो प्रतीक्षापछि कोरोना भाइरस विरुद्धको फाइजर खोपको 1.5 लाख भन्दा धेरै मात्रा आज नेपाल आइपुग्न लागेको अधिकारीहरूले जनाएका छन्। उक्त खोप कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट नेपालले प्राप्त गर्न लागेको हो। हालसम्म विकास भएका कोभिड खोपहरूमध्ये भण्डारण र वितरणका हिसाबले सबैभन्दा चुनौतीपूर्ण भनिएको फाइजर खोप यसअघि खोप लगाउन छुटेका 12 वर्षभन्दा माथिका दीर्घरोगीहरूलाई उपलब्ध गराइने सरकारको भनाइ छ। थप चर्चा सञ्जीव गिरीबाट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार फाइजर खोप देशैभरका 24वटा अस्पतालमा खोप केन्द्र राखेर वितरण अभियान थालिनेछ। खोपको दुवै मात्रा प्राप्ति सुनिश्चित गर्नका लागि उपलब्ध मध्ये आधा खोप पहिलो चरणमा लगाइने र पहिलो मात्रा लगाएको 21 देखि 28 दिनको अन्तरालमा दोस्रो मात्रा उपलब्ध गराइनेछ। खोप अभियान सुरु गर्नका लागि स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गर्ने र खोपको ढुवानी व्यवस्थापन लगायतका कार्यहरू अगाडि बढाइएको बताउँदै मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्,
नेपालमा पहिलोचोटि फाइजरको खोप 1,00,620 मात्रा खोप आउँदैछ। 12 वर्षभन्दा माथि रहनुभएका जति पनि उमेर समूहमा कोही दीर्घरोगी, कोही पहिले खोप लगाउन नमिलेर रहनुभएका व्यक्तिहरू उहाँहरूलाई मात्रै लगाउँछौँ र 12 देखि 18 वर्षको उमेर समूहका सन्दर्भमा पछि अरू खोप आएपछि मात्रै हामीले निर्णय गर्छौँ।
अधिकारीहरूका अनुसार हाल 12 देखि 18 वर्षका दीर्घ रोगीहरूको संख्या अनुमान गरी त्यसैका आधारमा फाइजर खोप वितरण गरिनेछ। 18 वर्ष माथिका दीर्घ रोगीहरू खोप लगाउन खासै बाँकी नरहेको र केहीलाई मात्रै हालसम्म नेपालमा प्रयोगमा ल्याइएका खोप दिन नमिलेका कारण उक्त खोप दिने तयारी गरिएको उनीहरू बताउँछन्। खोप ढुवानी र भण्डारण गर्न अन्य खोपको तुलनामा जटिल रहेकाले फाइजर खोप वितरण अस्पताल केन्द्रित रहने बताइएको छ। नेपालमा आज आइपुग्ने फाइजर खोप लगाउने अभियान कहिलेबाट सुरु हुन्छ त? मन्त्रालयका सहप्रवक्ता अधिकारी भन्छन्,
काठमाडौँ उपत्यकाभित्रका 9वटा अस्पताल, काठमाडौँ उपत्यका बाहिरका 15वटा अस्पतालबाट खोप अभियान कार्तिकको अन्तिम साताबाट सुरु गर्ने तयारी छ।
-80 डिग्री तापमानमा भण्डारण गर्नुपर्ने भनिएको फाइजर खोप 2 देखि 8 डिग्री तापक्रममा राखेर 6 घण्टाभित्रमा लगाइसक्नुपर्ने बताइएको छ। प्रयोग नगरिएको खोपको भायल भने 9 महिनासम्म -80 डिग्रीमा भण्डारण गर्न सकिने अधिकारीहरू बताउँछन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 86 लाख भन्दा बढीले कोभिड विरुद्ध खोपको एक मात्रा प्राप्त गरेका छन् भने पूर्ण मात्रा प्राप्त गर्नेको संख्या 66 लाख भन्दा केही बढी छ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
अर्को विषय, T20 विश्वकप क्रिकेटको पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराइदिएको छ। पाकिस्तानले भारतलाई विश्वकप क्रिकेटका खेलहरूमा हराएको यो पहिलो पटक हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
पाकिस्तानले टस जितेर पहिला भारतलाई ब्याटिङ गर्न दिएको थियो। त्यसमा भारतीय टोलीले 7 विकेट गुमाएर 151 रन बनाएको थियो। सुरुवाती झट्कापछि भारतीय टोली सम्हालिएको थियो र त्यसमा कप्तान विराट कोहली र विकेटकिपर ऋषभ पन्तको भूमिका रह्यो। कोहलीले 57 रन र पन्तले 39 रन बनाए। यो जित पाकिस्तानी प्रशंसकले देखेको सपना भन्दा परको विषय थियो। उनीहरूले T20 विश्वकपमा केवल आफ्नो सबैभन्दा ठूलो प्रतिद्वन्दीलाई हराएनन्, जोरदार रूपमा पराजित गरे। टेस्ट म्याचका विशेष टिप्पणीकार र पाकिस्तानका प्रशंसक आतिफ नवाजले आफूले जीवनमा सायदै यति खुसी महसुस गरेको बताए। उनले यो भन्दा रमाइलो मानेको कुनै एउटा मात्रै अर्को क्षण पनि सोच्न नसक्ने बताए। पाकिस्तानले आजसम्म विश्वकपको कुनै पनि प्रतिस्पर्धामा भारतलाई हराउन सकेको थिएन। यो नै पाकिस्तानको ऐतिहासिक जित हो।
अर्को विषय, नेपालको धनुषा स्थित कुर्थादेखि भारतको जयनगरसम्म चल्ने झण्डै 35 किलोमिटर रेल खण्ड भारतले नेपाललाई हस्तान्तरण गरेसँगै अन्तर्देशीय रेल कहिलेबाट सञ्चालनमा आउला भन्ने कौतूहलता धेरैको मनमा पाइन्छ। एक वर्षभन्दा लामो समयदेखि थन्किएको रेल सञ्चालनका लागि रेलमार्गको हस्तान्तरण हुन नसक्नुलाई एउटा मुख्य तगारोको रूपमा हेरिने गरेको थियो। यसै सन्दर्भमा हामीले रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईसँग कुराकानी गरेका छौँ र सोधेका छौँ, रेलमार्ग बन्यो, रेल पनि आइसक्यो अनि रेलमार्ग हस्तान्तरण पनि भयो, अब सर्वसाधारणहरूले रेल चढ्न पाउने चाहिँ कहिले?
विगत 2-3 महिनाभित्रमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। त्यसमध्ये सबभन्दा पहिलो स्ट्यान्डर्ड जोइन्ट अपरेटिङ प्रोसिजर सञ्चालन गर्नका लागि तयार गरियो र भर्खरै अक्टोबर 6 मा भारतको नयाँ दिल्लीमा दुवै पक्ष बसेर सिग्नेचर गर्यौं र अब त्यो चाहिँ नै तयार भएको छ। त्यस्तै गरी पूर्वाधार पनि हामी कहाँ हस्तान्तरण भइसकेका थिएन, त्यो काम पनि अहिले सम्पन्न गरेका छौँ। अर्को एउटा पक्ष भारत सरकार अन्तर्गतको कोंकण रेलवे कर्पोरेसन लिमिटेड, उनीहरूसँग नेपाल रेलवे कम्पनीले एक वर्षसम्म रेलवे सञ्चालन गर्ने भनेर एग्रिमेन्ट गरेको छ। उनीहरूलाई पठाउनु पर्ने रकम एडभान्सको रूपमा 20% पठाइसकिएको छ र उनीहरू पनि अब मोस्ट प्रोभाब्ली आउने हप्ता उनीहरू नेपाल आइसकेपछि खरिद गरिएको रेल लामो समयसम्म त्यतिकै बसेको छ, त्यसमा गर्नुपर्ने कुराहरू उनीहरूले गरेर त्यसलाई चाहिँ तयारी अवस्थामा राख्छन्।
भनेपछि अहिलेसम्मको अवस्था हेर्दाखेरि त रेल पनि आयो, बाटो बन्यो, हस्तान्तरण पनि भयो, तर अझै टिकट काटेर कहिलेबाट रेल चल्छ भन्ने कुरा चाहिँ अझै अनिश्चित छ हैन?
र एउटै हो, यस म त्यही कुरामा आउँदैछु। मेन समस्या कानुन नभएको अवस्था। सुरुमा अध्यादेशको रूपमा आयो, केही काम हुँदै थियो, सरकार चेन्ज भइसकेपछि संसद बस्यो, तर त्यो स्वीकृत हुन सकेन, फिर्ता नै भएको छ विधेयकहरू सबै। अब तयारी हामी के गर्दैछौँ भनेदेखि विधेयक चाहिँ तुरुन्त लैजाने, रेल सञ्चालनलाई करिब करिब बाटो चाहिँ खुल्छ। अब
जस्तो यो कानुनी पाटो त्यसरी सल्टाउन सकिएला, तपाईँले अघि पनि भन्नुभयो एकचोटि जाँच पनि गर्नुपर्नेछ। कतिपयले चाहिँ अब लामो समयदेखि घामपानी खाएर बसेको रेल चाहिँ अब यो चल्छ चल्दैन, के छ अवस्था भनेर पनि गुनासो पोखिरहेको अवस्था छ। तपाईँहरूको अनुसार चाहिँ रेलको अवस्था कस्तो छ, त्यो चल्न सक्ने अवस्थामा छ कि छैन अहिलेको अवस्था हेर्दाखेरि?
त्यसैको लागि यो मर्मत सम्भारको लागि पनि भारतीय कम्पनी कोङ्कन रेलवे कर्पोरेसन लिमिटेडसँग एग्रिमेन्ट भएको छ। उनीहरूलाई हामीले पैसा दिइराखेका छौँ, उनीहरू आउँदैछन्।
पछिल्लो आकलन अनुसार चाहिँ कहिलेसम्ममा सर्वसाधारणले रेल चढिसक्छन्, चढ्न पाउँछन् भन्ने छ अहिलेको दिनको आकलन?
अब यसो भए कानुनको विषयमा मैले अब बोल्न मिलेन, अब यो चाहिँ सरकारले पेश गरेर ल्याउला, तर त्यो आइसकेको एक महिनाभित्रमा चाहिँ हामी चलाउन सक्छौँ।
त्यो बीचमा सबै जनशक्ति भारतबाट आउने ल्याउने सबै कुरा तयार हुन्छ।
जनशक्ति अब उनीहरूले ल्याउने जनशक्ति आइहाल्छन्, हाम्रो पनि अब नेपाल रेलवे कम्पनीले पनि अब राख्दै जान्छ। सञ्चालन गर्नलाई कम्तीमा कानुन आएको एक महिना भनौँ अथवा धेरैमा 1.5 महिनासम्ममा हामी चलाउन सक्छौँ।
यसमा सुरुवाती समयमा चाहिँ यो भारतीय जनशक्ति आउने भन्ने कुरा छ, नेपाली जनशक्ति चाहिँ केही हदसम्म तयार भएको अवस्था छ छैन?
मुख्य टेक्निकल जसले चाहिँ रेल सुरु गर्ने, जस्तै पाइलटहरू हुन्छ, को पाइलट हुन्छ, अरू टेक्निकल म्यान पावरहरू हुन्छ, करिब 26 जना कोङ्कन रेलवे कर्पोरेसन लिमिटेडले दिने हो। अरू कामहरू जस्तै स्टेसन मास्टरको काम भयो, अनि रेल र अनि सडक क्रसिङ भएको ठाउँहरूमा गेट सञ्चालन गर्ने कुराहरू भयो, सुरक्षासित सम्बन्धित ती कामहरू चाहिँ नेपालीहरूबाटै गर्ने हो र त्यो नेपाल रेलवे कम्पनी लिमिटेडले अब त्यो कामहरू गर्छ।
सुरुवाती सम्झौता अनुसार चाहिँ भारतीय जनशक्तिले नेपालका जनशक्ति तयार पार्नमा सहयोग गर्ने र निश्चित एउटा अवधिपछि नेपाली प्राविधिकहरूले नै पूर्ण रूपमा चलाउने भन्ने सहमति थियो।
हो, एक वर्षसम्म चलाउने, हामीले पैसा पठाएको मितिले एक वर्षसम्म उनीहरूले गर्छ।
र अन्तिममा चाहिँ लगभग अब यो 35 किलोमिटर रेलमार्ग भारतले हस्तान्तरण गर्यो, अझै बर्दिवाससम्म चाहिँ 69 किलोमिटर जतिको काम अझै बाँकी छ।
हजुर, त्यो बाँकी छ।
त्यसमा चाहिँ के काम प्रगति कसरी भइरहेछ?
त्यसमा पनि खुर्सादेखि बिजलपुरा 17 किलोमिटर छ। त्यो 17 किलोमिटरमा पनि 90% पूर्वाधारमा निर्माण सकिएको अवस्था छ। त्यसपछि बिजलपुरादेखि बर्दिवाससम्मको 17 किलोमिटरको चाहिँ नयाँ सुरु गर्नुपर्ने छ। अब बर्दिवासको जग्गाको दरहरू पनि निर्धारण गरिसकेपछि कति जग्गा पर्ने, कहाँ कहाँ पर्ने त्यो छुट्याइदिनुहोस् भनेर चिठी लेखिसकेका छौँ। उनीहरूले अब त्यो चाहिँ हामीलाई दिन्छन् र त्यो सेक्सनको काम हुनलाई चाहिँ करिब 2 वर्ष लाग्यो।
उनी थिए रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराई, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम विषय। समुद्री सतहदेखि 3000 मिटरको उचाइमा नेपालको सबैभन्दा ठूलो ताल रहेको रारा क्षेत्रमा लकडाउन अन्त्य भएसँगै पर्यटकहरूको संख्या बढ्न थालेको बताइएको छ। दशैं तिहारको बिदाको समयमा समेत राराको सुन्दरताको मजा लिएको पर्यटकहरूले बताएका छन्। जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय भन्छन्।
दशैं तिहार जस्ता चाडपर्वको समयमा रारातालमा घुम्न आउने पर्यटकहरूको संख्या बढ्दै गएको देखिन्छ। बाहिरबाट हेर्दा त्यो ठाउँमा तालको कल्पना नभए पनि त्यहाँ पुगिसकेपछि ताल देख्दा बेग्लै किसिमको आनन्दको अनुभूति हुने गरेको बताउँछिन् सुर्खेतबाट रारा घुम्न आएकी सृजना आचार्य।
स्वर्गको परी नै भन्छन् रारालाई। त्यो चाहिँ सपना नै थियो धेरै वर्षदेखि नै। जस्तो सुन्निया थियो, जस्तो फिलिङ थियो, त्यो नै पाइयो। मनलाई खुसी हुने खालको चाहिँ दृश्य चाहिँ एकदम राम्रो थियो।
राराताल आफैमा सुन्दर भए पनि खान, बस्न र स्वास्थ्य उपचार जस्ता कुरामा राम्रो व्यवस्था नभएको पर्यटकहरूले गुनासो गरेका छन्। कैलालीको धनगढीबाट रारा घुम्न आएका अर्का पर्यटक हेमराज भट्ट।
लोकेसनको लेआउट चाहिँ गरिएको छ, त्यो लेआउटमा के के चिजहरू हामीले देख्न सक्छौँ भन्ने सूचनाको चाहिँ अभाव छ। घुम्न ठिक छ, तर त्यहाँको चाहिँ आन्तरिक व्यवस्थापन, होटेलको व्यवस्थापन, होमस्टेहरूको व्यवस्थापन जरुरी छ।
पर्यटकहरूलाई लक्षित गरेर होमस्टेको व्यवस्था गर्नुका साथै उनीहरूको सुरक्षाको लागि आवश्यक व्यवस्था गरे पनि अझै व्यवस्थापनमा केही कठिनाई भइरहेको बताउँछन् रारा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत बद्री विनोद दाहाल।
जो रारा घुम्न आउनुहुन्छ, यहाँ अब वरिपरि विभिन्न गाउँहरू छन्, त्यहाँ सामान्य प्रकारका होटलहरू पनि सञ्चालन भइरहेका छन्। होमस्टेमै त्यति राम्रो विकास भइ नसके पनि प्रति घर 2 जनाको दरले लगभग 150 जना मान्छेलाई हामी एकोमोडेट गर्न सक्छौँ। प्लेन पनि अलिक टिकट पाउने एस्योर्ड हुने हो भने राम्रै सङ्ख्यामा पर्यटकहरू आउने अपेक्षा यो साललाई।
रारा राष्ट्रिय निकुञ्जको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2076-77 मा 12,000, आर्थिक वर्ष 2077-78 मा 10,500 जना स्वदेशी तथा विदेशी पर्यटक भित्रिएका छन् भने चालु आर्थिक वर्षमा 18,000को संख्यामा पर्यटक भित्र्याउने लक्ष्य राखिएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।